प्रधानमन्त्री केपी ओलीले सुरक्षा पन्तको फिल्मको प्रचार गर्दै हृदयेन्द्रलाई हिरो बन्ने सुझाव दिँदै गर्दा हृदयेन्द्रको यस्तो चाखलाग्दो प्रतिक्रिया।
अचम्म लाग्छ, बौला कुकुरले जस्तो जसको खुट्टा भेट्यो त्यसको टोक्ने, जसको यता फर्क्यो घाउ घाउ गरेको छ, उता फर्क्यो घाउ घाउ गरेको छ, उसलाई भेट्यो। सुरक्षा पन्त एउटा कलाकार कति राम्रो भनेको छ हेर्नुहोस् त, राम्रो अनुहार छ, कलामा आए हुन्छ, नराम्रो कुरा हो यो। रिसाउनु र गाली गर्नुपर्ने, तिनार तोफ्रिनु पर्ने के छ त्यहाँ? त्यति राम्रो भनेको छ। म पनि सुझाव दिन्छु, ती बाबु कला क्षेत्रमा गयो भने, कला आउँछ भने, सिक्यो भने राम्रै हुन्छ। अब राजा हुने सपना देखे भने सपनै सपनामा जिन्दगी जान्छ। त्यसकारण यो गलत बाटो केही मान्छेहरू कराएर सही बाटो हुने होइन।
पूर्व राजा ज्ञानेन्द्र शाहका नाति पारस पुत्र हृदयेन्द्र शाहले शालीन तरिकाले अहिले उनको बारेमा र अभिनेत्री सुरक्षा पन्तको बारेको विवादलाई सम्बोधन गरेका छन्। उनले सबैले एकअर्काको विचारको सम्मान गर्नुपर्ने बताउँदै यही वैशाख 17 गते बुधबार एक सामाजिक सञ्जाल पोस्ट गरेका छन्। उनले हामी सबैले आफ्ना विचार खुल्ला रूपमा व्यक्त गर्ने अधिकार छ र सबैले एकअर्काको विचारको सम्मान गर्नुपर्छ भन्दै लेखेका छन्। कहिलेकाहीँ फिल्मको भूमिका निभाउनुभन्दा साँचो र वास्तविक हुन गाह्रो हुन्छ। हामी सबैले आफ्नो विचार खुल्ला रूपमा व्यक्त गर्ने अधिकार छ र सबै एकअर्काको विचारको सम्मान गर्नुपर्छ। अनि अन्त्यमा उनले लेखेका छन्, दयालुता फैलाउँ, नेपालीहरूले एकअर्कालाई सहयोग गर्नुपर्छ न कि तल झार्न भनेर। अनि बुधबार नै अर्कोतिर प्रधानमन्त्री केपी शर्मा ओलीले भने यही विषयमा अत्यन्त अनौठो प्रतिक्रिया दिएका छन्। सुरक्षा पन्तको फिल्मको प्रचार गर्ने शैलीमा उनले राजतन्त्रवादीहरूलाई गाली पनि गरेका थिए। जनताको सङ्घर्षबाट भूतप्रेत भइसकेको तानाशाही राजतन्त्र भन्दै प्रधानमन्त्री ओलीले अब राजतन्त्र कहिले फर्केर नआउने बताएका थिए। राष्ट्रिय जनसांस्कृतिक महासंघको 9औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै उनले अभिनेत्री सुरक्षा पन्तको फिल्म बहिष्कार गर्छु भनेलाई सचेत गर्दै देश र जनताको पक्षमा राम्रा फिल्म र नाटक बनाउँदा हेर्ने दर्शकको कुनै कमी नहुने पनि बताएका थिए। हृदयेन्द्र र सुरक्षा पन्त बीचको विवादको बारेमा उनको भनाइ थियो, सुरक्षा पन्त जस्तो एउटा कलाकारले कति राम्रो भन्नुभएको छ हेर्नुहोस् त, राम्रो अनुहार छ, कला क्षेत्रमा आए हुन्छ, रिसाउनु र गाली गर्नुपर्ने के छ त्यसमा, त्यति राम्रो भनेको छ। म पनि सुझाव दिन्छु ती बाबु सिकेर कला क्षेत्रमा आए भने राम्रै हुन्छ। अब राजा हुने सपना देखे भने सपनै सपनामा जिन्दगी जान्छ। त्यसैले यो गलत बाटो केही मान्छे कराएर सही बाटो हुने होइन भनेर उनले बताएका थिए। ओलीको यो भनाइप्रति प्रतिक्रिया दिँदै एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, नाति उमेरको चुपचाप आफ्नो सुरमा बसेको मान्छेलाई बेकारमा किन प्याच्च बच्चन लाउने होला? देशको प्रधानमन्त्री मुकुन्दे जस्तो दुनियाँको बारे बोल्दै नहिँडे नि हुने, तर के गर्नु भनेर। त्यस्तै अर्का सामाजिक सञ्जाल प्रयोगकर्ताको प्रतिक्रिया छ, दिनभर टिकटक युट्युब हेरेर कमेन्ट गर्ने प्रधानमन्त्री छन्, देशको विकास सम्बन्धी काम त भगवान पशुपतिनाथले हेरिहाल्छन् नि भनेर ठट्टा गरेका छन्।
कस्तो अप्ठ्यारो दिन आएको छ। एउटा मन परेको कलाकारलाई मन परेको कुरा गर्नुभयो भने, एउटा ह्यान्डसम बोयलाई ह्यान्डसम बोय छ, खेल्न आए राम्रो हुन्छ, कलाकार भए राम्रो हुन्छ भन्दा पनि गाली खाइन्छ। राजनीतिमा आउँछु भन्दैन, राजा बनाए कसो हुन्छ भन्छ अर्काले। राजा भन्ने कुरो त अबको समयमा अलिक सुहाउँदैन होला भनेपछि उधम गालीको वर्षा हुन्छ। मूर्खहरूको पनि भिड छ अलिकति, सानोतिनो भिड, डफ्फा। रैतीबाट आफै माथि उठ्न नचाहने रैतानहरू, तिनलाई हामीले उठाउन खोज्यौँ, गणतन्त्र ल्यायौँ, रैती हौँ भन्छन् फेरि।
तानाशाहीको प्रेत कसरी चम्किएको भन्दै कलाकार र फिल्मलाई बहिष्कार गर्दा अरूलाई फरक नपर्ने बताउँदै प्रधानमन्त्रीले राजावादीले सहन नसकेको भनेका थिए। उनले भनेका थिए, थुप्रै छन् मान्छेहरू हेर्ने, कला मन नपराउनेहरू, विभेद नगर्नेहरू, स्वतन्त्रताको झण्डा उठाउनेहरू थुप्रो छन्। अर्को एउटा कलाकारले के बोल्नु भएको थियो, फिल्म बहिष्कार रे, कस्तो सहनै नसकेको होला भन्दै।
प्रधानमन्त्रीले त्यसअघि भनेका थिए, एकजना कलाकारले एउटा मञ्चमा एक दुई शब्द बोलिदिएछिन्, डेमोक्रेसी भनेको सुन्नै नसक्ने, स्वतन्त्रता भनेको सुन्नै नसक्ने, वाक स्वतन्त्रता भनेको सुन्नै नसक्ने, कसैले विचार प्रकट गरेको सुन्नै नसक्ने होला भनेर प्रश्न गरेका थिए।
गणतन्त्र आइसक्यो, गणतन्त्र ल्याइसक्यो, मान्छेलाई उन्मुक्त गरिसकियो, तर म रैती हुँबाट माथि उठेको छैन, म रैती नै हुँ भन्छन् फेरि।
खासमा यसअघि प्रधानमन्त्री केपी ओली एक भूमिकामा भएकै कारणले र उनको तारिफ गरेकै कारणले दुईवटा नेपाली फिल्महरू असफल भएको इतिहास छ। त्यसैले पनि होला प्रधानमन्त्री ओलीले फिल्मको बारेमा यस्ता प्रतिक्रिया दिइरहेका। यसअघि प्रधानमन्त्री ओलीदेखि पूर्व प्रधानमन्त्री माधव नेपाल हुँदै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीसम्मलाई आफ्नो फिल्म नमेटिने घाउमा राखेका निर्देशक रमित ढुङ्गानाले आफ्नो सो फिल्म नचलेपछि अबदेखि कहिल्यै पनि नेताहरूलाई फिल्ममा राख्दिन भनेर घोषणा नै गरेका थिए। ढुङ्गानाले नेताहरूलाई फिल्ममा राखेको कारणले उनको फिल्मलाई बहिष्कार गरिएको हुनाले नै फिल्म नचलेको पनि स्वीकार गरेका थिए। यस्तो राजनीतिक नेताहरूप्रतिको वितृष्णाका कारणले फिल्मले असफलता भोगिरहेको घटना प्रकाश सपुतको फिल्म बसन्तमा पनि फेरि दोहोरिएको थियो। गत साल अर्थात् 2081 सालको फागुनमा प्रकाश सपुतले केपी शर्मा ओली सपना सङ्घर्ष र सङ्कल्प पुस्तक लोकार्पण कार्यक्रममा सहभागी भएर प्रधानमन्त्री ओलीको खुलेर प्रशंसा गरेका थिए। कार्यक्रममा उनले प्रधानमन्त्री ओलीको जीवन प्रेरणादायी भएको भन्दै प्रशंसा गरेको विषयले सामाजिक सञ्जालमा सपुतका विरुद्ध गाली गलौज हुन सुरु भएको थियो। त्यसको असर उनले निर्माण, निर्देशन तथा अभिनय गरेको फिल्म बसन्तले भोग्नु पर्यो र फिल्म नै असफल बन्यो।
एकजना सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँको प्रतिभाहरूको बारेमा त तपाईँलाई थाहै छँदैछ। उहाँको साहित्यिक चेत, उहाँको कला चेत, उहाँको सङ्गीत चेत र विशेष गरेर उहाँको व्यङ्ग्य चेतको बारेमा त हामी परिचित छँदैछौँ। एउटा बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू।
अनि यस्तो इतिहास भएका प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले सुरक्षा पन्तको फिल्मको बारेमा चर्चा गरेर के अहिलेसम्म दर्शक नपाएको फिल्ममा दर्शक थपिन्छन् होला त? तपाईँलाई के लाग्छ? अनि प्रधानमन्त्री ओलीले हृदयेन्द्रको बारेमा चर्चा गरेर के भन्न खोजेका होलान्? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
त्यसले कसैले स्वतन्त्र मान्छे हुँ भन्यो भने रिसाउँछन्, रैती नभएर अराएको नमानेर आफ्नै दिमागले सोध्छु भन्ने, म एउटा स्वतन्त्र मानव हुँ भन्ने उनीहरू रिसाउँछन्। यही विचारको, यही संस्कृतिको त लडाइँ छ। आज पनि तपाईँहरू लडिरहनुहोस्। एकजना कलाकारले एउटा मञ्चमा एकजनाको दुई शब्द सकारात्मक बोलिदिएछ। डेमोक्रेसी भनेको सुन्नै नसक्ने, स्वतन्त्रता भनेको सुन्नै नसक्ने, वाक स्वतन्त्रता भनेको सुन्नै नसक्ने, कसैले विचार प्रकट गरेको सुन्नै नसक्ने तानाशाहीको प्रेत कसरी चम्किएको होला यो कलाकारलाई बहिष्कार गर्नु। के हुन्छ? तिमी नै त्यो मनोरञ्जनबाट, त्यो ज्ञानबाट, त्यो कलाबाट, त्यो मनोरञ्जनबाट वञ्चित हुनेछौ। अरूलाई केही पनि हुँदैन। सुन्ने मान्छे थुप्रो छन्, हेर्ने मान्छे थुप्रो छन्, केही फरक पर्दैन। घरै बस, सिर कोडेर सुत, नहेर। थुप्रो छन् मान्छे हेर्ने सुन्नेहरू, कला मन पराउनेहरू, कलाकार मन पराउनेहरू, विभेद नगर्नेहरू, स्वतन्त्रताको झन्डा उठाउनेहरू थुप्रो छन्। अर्को एउटा कलाकारले यसो के बोल्नुभएको थियो, फिल्म बहिष्कार। वाह, कस्तो सहनै नसकेको होला। नाति पनाति खनातीलाई राजा बनाउने कि भन्दा यस्तो कुरा त नगरौँ न है, यो नचाहिने कुरा भन्दा तिम्रो जिन्दगीभरि बहिष्कार गरेर पुग्छ। घरमा गएर सोधा आमालाई, म स्वतन्त्र नागरिक हुँ, राजा चाहिन्न भन्छ, तिमी भात खान्छौ कि हिँड्छौ आमाका रिसले बाहिर निस्किएर? जे होस्, आज पनि यो सांस्कृतिक लडाइँ चलेको छ। आज सजिलो दिन भन्यो, फेरि अप्ठ्यारो त छँदैछ, फेरि तानाशाहीको प्रेत घरिघरि तर्साउन आइरहन्छ, घरिघरि बौरिए जस्तो देखिन्छ।
यो कहिल्यै फर्केर आउन सक्ने छैन तानाशाही, कहिल्यै फर्केर आउन सक्ने छैन। भूत प्रेत भनेको यस्तैलाई भने हो क्या, अरू प्रेत हुँदैन, यिनै हुन् प्रेत भनेका, यस्तैलाई भन्छ प्रेत।